हेलो नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। म आज कटहरको कोफ्ता बनाउन गइरहेकी छु। चामलको पिठो हाल्छु यसमा। 3 चम्चा चामलको पिठो, 1 चम्चा बेसन, 1 चम्चा नुन, आधी चम्चा धनियाँको धुलो, आधी चम्चा जिराको धुलो, सबैलाई अब मिक्स गर्छु। कटहर यसरी मुछिसके, अब म सुरु गर्छु। तेल हाले, तातो होस्, यसरी गोलो पारी पारी बनाउँछु। र म यसरी रातो भएपछि पल्टाउँछु एकपल्ट। तपाईँहरूले देख्न सक्नुहुन्छ, यस्तै रातो पारी गरी यसलाई छान्नुहोला। रातो पारी अब यसलाई छिट्छु प्लेटमा। प्याज, 5वटा टमाटर, 2टा हरियो खुर्सानी अनि यति लदुवा लसुन काट्छु मसिनो मसिनो पारी। तेजपात हालिसकेँ, अब जिरा हाले, हरियो खुर्सानी, प्याज, जति नुन पनि हाल्छु, प्याज हो, अदुवा लसुनको पेस्ट एकछिन हाल्छु। अब टमाटर पनि हाल्छु। प्याज र टमाटरलाई यसरी करीमा राखेर 2 चम्चा बेसार, एक चम्चा रातो धनियाँको धुलो, एक चम्चा जिराको धुलो, गरम मसला, 2 चम्चा जति रातो खुर्सानीको धुलो मिक्स गर्छु। थोरै पानी हालेर मिलाउँछु। तपाईँहरू देख्न सक्नुहुन्छ रातो भइसक्यो। अब म यसमा रस हाल्छु। तपाईँ कति जति रसले पुग्छ त्यति हाल्नुहोला। 2 चम्चा जति। अब एकछिन उम्लोस्, त्यसपछि म यो कोफ्ता हाल्छु। उम्लिसक्यो, अब म यसमा यो कोफ्ता हाल्छु। एकछिन मजाले पाक्न दिन्छु। वाउ, कति मिठो पाकेछ, हेर्दा नै खाउँ खाउँ लाग्ने। म सर्भ गर्न गइरहेकी छु।